हेलो साथीहरू, नमस्कार। मैले आज तपाईहरुलाई जब हामीलाई ब्लडको समस्या हुन्छ अथवा ब्लड दिनुपर्ने हुन्छ बिरामीलाई, त्यति बेला चाहिँ हामीलाई ब्लड दिने मान्छेको खोजी हामीलाई गर्नुपर्ने हुन्छ। र त्यति बेला यदि कुनै पनि माध्यमबाट हामीले ब्लडको तुरुन्तै व्यवस्था गर्न सक्यो भने हामीलाई धेरै फाइदा हुन्छ। र त्यस्तो समस्या आइलाग्दाखेरि सबैजनालाई सहज होस्, सजिलो होस् भन्ने सोचेर मैले चाहिँ नि एउटा चाहिँ नि भिडियो बनाएको छु। र यो भिडियोको माध्यमबाट तपाईँले चाहिँ नि आवश्यक ब्लड चाहियो भने, कुनै पनि बेला ब्लड चाहियो तपाईँलाई अथवा तपाईँको फ्यामिलीलाई, तपाईँको चाहिँ इष्टमित्र कसैलाई पनि तपाईँले ब्लड चाहियो भने यो एप्सको प्रयोग गरेर, यो मेथडको प्रयोग गरेर तपाईँले ब्लड डोनर्सहरू खोज्न सक्नुहुन्छ। त्यसको लागि मैले तपाईँलाई सुझाव दिन्छु, पहिला तपाईँको एन्ड्रोइड मोबाइल फोनमा जानु, मोबाइल फोनको गुगल प्ले स्टोरमा जानु होला। त्यहाँ गएर तपाईँले एउटा ब्लड मेम्बर्स भन्ने एउटा सर्च गरेर ब्लड मेम्बर्स नेपाल भन्ने एउटा एप्स छ, त्यो एप्स डाउनलोड गर्नुहोला। मैले एप्स डाउनलोड गरिसकेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि त्यो एप्स डाउनलोड गरिसकेपछि त्यसलाई ओपन गर्नुहोला। मैले चाहिँ यो एप्समा क्लिक गरेँ र त्यो एप्स यहाँ खुलिसकेको छ। र त्यो एप्स चलाउनको लागि तपाईँले चाहिँ नि तपाईँको मोबाइलमा इन्टरनेट हुनुपर्छ। त्यो अहिलेको समयमा त्यति ठुलो कुरा पनि होइन, तपाईँ डाटाबाट पनि गर्न सक्नुहुन्छ र तपाईँको वाइफाईबाट पनि गर्न सक्नुहुन्छ। यो एकदमै इजी छ यो एप्स चलाउनलाई। तपाईँको मोबाइलमा यो एप्स इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईँको चाहिँ नि इन्स्टल गरिसकेपछि यो ओपन गर्नुहोस्। त्यसपछि तपाईँको डाटा अन राख्नुहोला। अनि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईँले कुन ब्लड ग्रुप चाहिएको है त, जस्तो मलाई चाहिँ ए नेगेटिभ चाहिएको हो कि यहाँ सबै ग्रुपहरू छ ब्लडको, तपाईँलाई कुन चाहिएको, ए नेगेटिभ हो कि कुन हो चाहिएको त्यो सेलेक्ट गर्नु होला। त्यो देखाउँछ, सबै देखाउँछ। अनि नेपालका 75 जिल्लाको चाहिँ नि नामहरू, लिस्टहरू यहाँ छ, नामहरू छ, जिल्लाको नाम। तपाईँ कुन जिल्लामा हुनुहुन्छ, जस्तै तपाईँ नेपालको एउटा चाहिँ नि अर्घाखाँची जिल्लामा हुनुहुन्छ होइन, अर्घाखाँची जिल्लामा भएर ब्लड सर्च गर्दै हुनुहुन्छ। अर्घाखाँची जिल्लामा तपाईँलाई ए नेगेटिभ भएको मान्छेको कन्ट्याक्ट नम्बरसहित चाहिँ यहाँ लिस्ट खोज्नु पऱ्यो भने माथिल्लोमा ब्लड गर्नुहोला, तल्लोमा चाहिँ नि कुन जिल्ला हो त्यो चुज गरेर यो सर्च भन्ने बटनमा क्लिक गर्नुहोला। त्यो सर्च भन्ने बटनमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ नि यहाँ तपाईँको मोबाइलमा चाहिँ डाटा अन गरिराख्नु होला। म चाहिँ अहिले अफलाइन छु, मसँग डाटा पनि छैन, त्यसपछिबाट चाहिँ नि मसँग वाइफाई पनि छैन। त्यो हुनाले मैले सर्चमा क्लिक गरिसकेपछि यहाँ केही पनि आउँदैन। तर तपाईँको मोबाइलमा यदि डाटा अन छ अथवा वाइफाई छ भने यहाँ तपाईँको लिस्टहरू देखाउँछ, डोनरहरूको लिस्ट देखाउँछ। जस्तै डोनर भनेको को भन्दाखेरि जसले कसैलाई रगत चाहिएमा उनीहरू ब्लड डोनेट गर्न चाहिँ इच्छुक हुन्छ, तिनीहरूको लिस्ट यहाँ हुन्छ र तिनीहरूलाई त्यो कन्ट्याक्ट नम्बर हुन्छ त्यहाँ, त्यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने उनीहरूसँग सम्पर्क हुन्छ र उनीहरूले तपाईँलाई ब्लड दिन सक्छन्। It will help to you to find the blood in the right time, okay, which saves man life, okay. यो गर्नुभयो भने यति सेलेक्सन गरिसकेपछि तपाईँले सर्च भन्नेमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरेँ मैले अहिले त्यहाँ रातो लगायो, किन भन्दाखेरि मेरो मोबाइलमा अहिले इन्टरनेट अफ छ अथवा इन्टरनेट छैन, त्यो हुनाले यहाँ केही पनि देखाएन। तर तपाईँको मोबाइलमा डाटा छ अथवा के छ भने तपाईँले त्यो गर्नुहोला होइन। माथिल्लोमा तपाईँले ब्लड ग्रुप कुन ग्रुपको हो यहाँ चाहिँ गर्नुहोला। यसरी सबै ग्रुप यहाँ देखाउँछ। मेरोमा अहिले नेट नभएको हुनाले दुई चारवटा मात्र देखाएको छ, त्यहाँ चुज गर्नुहोस्। तल्लोमा तपाईँले कुन ठाउँमा हो त्यो जिल्ला चुज गर्नुहोस्। सबै नेपालको 75 जिल्लाहरू छ यहाँ होइन। अनि सर्च गर्नुहोला, त्यहाँ देखाउँछ। त्यसपछि तपाईँको ब्लड ग्रुप डोनरहरू त्यहाँ पत्ता लगाउन सक्नुहुन्छ। उनीहरूलाई त्यहाँ कन्ट्याक्ट नम्बरसहित हुन्छ, उनीहरूको लिस्टै देखाउँछ त्यहाँ, जो एकदमै महत्त्वपूर्ण छ। कतिपय मान्छेहरूले कसलाई सम्पर्क गर्ने, के गर्ने भन्ने कुरो थाहा हुँदैन। यस्तो बेलामा यो एप्सले धेरै काम गर्छ र तपाईँ पनि यो एप्समा आबद्ध हुन चाहनुहुन्छ भने यो प्लस साइनमा क्लिक गर्नुहोला। यहाँ रजिस्टर हुने यस्तो हुन्छ, इमेल आइडी, यो विभिन्न कुराहरू, ब्लड ग्रुप, कुन जिल्ला, कति किलो, कन्ट्याक्ट एड्रेस सबै कुराहरू हुन्छ। रजिस्टर हुनुभयो भने पनि तपाईँ कसैलाई चाहियो र तपाईँ लिस्टमा देख्नुभयो भने उसले तपाईँलाई कन्ट्याक्ट गर्न सक्छ। यो एउटा महत्त्वपूर्ण जानकारी हो, किन भन्दाखेरि कसै मान्छेलाई जीवन र मृत्युको दोसाँधमा सङ्घर्ष गरिरहेको मान्छेलाई जसलाई पनि ब्लडको आवश्यकता पर्यो भने कसैले उसलाई एक थोपा एक पोका ब्लड दियो भने त्यो मान्छेको जीवन बच्न सक्छ। यो भनेको पुण्यको काम हो। त्यसैले यो भिडियो हेरिसकेपछि तपाईँले यो एप्स गरेर तपाईँले चाहिँ नि ट्राई गर्नुहोला र कसैलाई ब्लड चाहियो भने तपाईँको मोबाइलमै राख्नुहोला, ब्लड चाहिन सक्छ त्यहीँको जति बेला पनि। अनि कसैलाई तपाईँको आफन्त कसैलाई चाहिएको छ भने यो एप्सबाट गएर त्यो सर्च ग्रुपमा कन्ट्याक्ट डिटेल्सहरू निकालेर तपाईँले उहाँहरूलाई जसलाई आवश्यकता छ उहाँहरूलाई त्यो स्क्रिनसट गरेर पठाउनु होला। त्यसरी छिटो चाँडो ब्लड ग्रुप डोनरहरू पत्ता लगाउनको लागि हेल्प हुन्छ। र यति बेर मैले तपाईँहरूलाई धेरै राम्रोसँग जानकारी त दिन सकिनँ होला, तर प्रयास चाहिँ के गरेको भन्दाखेरि राइट टाइममा राइट चिजहरूको उपयोग गरियो भने सहज हुन्छ। कोही ब्लड चाहिँ नपाएर भौतारिरहेका मान्छेहरूको लागि यदि ब्लड डोनरहरूको लिस्ट उपलब्ध गराएर कन्ट्याक्ट गरेर ब्लड दिन सकियो टाइममा भने कोही बिरामीको चाहिँ जीवन बच्न सक्छ भन्ने उद्देश्य हो मेरो। र यो भिडियो कस्तो लाग्यो तपाईँलाई? यो एकदमै महत्त्वपूर्ण भिडियो छ। कृपया के भन्दाखेरि यो भिडियोलाई बिकेसी अनलाइन टिभीले मैले बनाएर हालेको छु र मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। यो भिडियो कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गरिदिनु होला। यति भन्दै धन्यवाद। अर्को भिडियोमा भेट्नेछौँ। Thank you very much to watch this important video. Thank you.